हुक्कावाला त नातिको हो त, मैले देखेको त हजुरबाबालाई।
हो, त्यो कुन चाहिँ हुक्का है कुन चाहिँ मगर चाहिँ अब त्यसरी तिनीहरूका सन्तान त्यसरी पहिले जिउँदै लाने, अनि उहाँलाई चाहिँ मर्थे, अनि पछि त्यो चाहिँ 3 दिन घर फर्काएर ल्याएपछि 3 दिनपछि मऱ्यो।
अनि म त उहाँ चाहिँ आस्थानी क्या त बुढाबुढी भन्थे है, बुढाबुढी थियो। मलाई देख्दाखेरि, म देख्दाखेरि त्यहाँ हामीहरू के हाम्रो घरदेखि अलिक माथितिर घर थियो त्यहाँ आस्था गरेको। अनि बुढाबुढी थिए, बुढा पनि बुढा थिए, बुढी पनि बुढी थिइन्। अनि के अरे म चाहिँ सधैँभरि लुकुर लुकुर त्यहाँ जान्थेँ, किनभने त्यो जेठाजीको छोरी साथी थियो मेरो, त्यही साथीले अनि म त्यहाँ जान्थेँ।
साथी थियो।
अनि बुढी औँसी पूर्णिमामा टिको लाएर जे बाली पाके पनि थालामा हालेर, अनि त्यो आलु अखडा, त्यो के जाति त्यो धनीमरी पाक्दा पनि डालामा हालेर अनि मलाई टिको लाउँथिन् र अनिखेर त्यहाँदेखि घरमा ल्याइदिन्थ्यो बुढी चाहिँ। त्यसो गर्थे। त्यहाँबाट त आस्थानी बुढा साह्रै भयो, ल बुढा बाँच्ने भनौँ अब साह्रै भयो बुढा भन्दा बाबा त फेरि खित्त रुन जाने, अनि
आस्था भनेको उहीँ पहाडकै कुरा?
त्यो तिमीहरू त्यो रिपिनीभन्दा मास्टर त्यो जितमानीका बुद्धका छोराहरू भएका छन्,
पहाडको
अँ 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 अँ।
गहना थिएन हो, त्यही हो।
त्यहाँ
ए, उसको बा
आस्थानी बारी भनेको त्यो हो क्या,
त्यसको बा होइन आस्थानी मगर उहाँ
आस्थानी बारी।
मगरहरू घर थियो क्या त्यो।
ए, त्यो माथिको डाँडो।
त्यो रिपिनीभन्दा अलिक माथि ती माथिपट्टि थिएन बाटामाथि
त्यो हाम्रो
ए अँ अँ, थाहा पाएँ मैले।
हो। त्यो के त्यही डल्ले के आदि।
अनि सुन न, त्यहाँबाट त्यो आस्थानी बुढा बुढा थिए। अनि अब फुपाजु अब जाउँ गङ्गामा कोसीमा जाउँ भनेर बुहारी बाबु को सबै बाबु जम्मा भएको छन्।
दिदी र भाइका यहीँ पहिलेका पुराना गफ चल्दैछन्।
म तर लुकुर लुकुर त्यहाँ पुगिरहेको छु। अनिखेर त्यहाँदेखि जाउँ भनेर डोली ल्याएँ, डोली डाँडा जाँडा ल्याएर डोली ल्याएर ठडाएँ। ठडाएपछि अब जानु भयो। अनिखेर बुढी पोको गरेर रुन थालिन्, उही नजिकै डोली मेरो घर। अनिखेर त्यहाँदेखि के भन्यो, फुपाजु फुपू यसरी रुनुहुन्छ तपाईँ जानेर भरे कुन्चरी सोधेर
आमा, ए आमै, के खाने खाजा?
है के खाने
पुलाउ खाने कि रोटी खाने?
मलाई के सोधे,
हो, के सजिलो हुन्छ, के पकाउनु मन लाग्यो
के मिठो बनाउनु?
अहिले भात खुवाइदियो मलाई के सोधे
त्यो पकाउनु।
अरू के मिठो हुन्छ? पुलाउ कि रोटी?
भनेको थिइनँ कि। अन्त बुढाले लुगा चार पारेको भने डोलीमा पस्न
पुलाउ किन बनाउनु?
के छ?
त्यहाँदेखि।
पुलाउ खाने सजिलो।
अनि बुढा आफ्नै गरेर डोलीमा पसे, त्यहाँबाट लिएर गएँ।
के सानो?
सबै कुटु टुटु भाँडो त्यता त्यो हाले मऱ्यो जम्मै गएँ।
अँ हो।
कुटुटु गयो भरे त उहाँ बोल्दै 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 गएर त्यो खमारले भाषामा बोलेका अरे, तल घरको बोलेका अरे, तल कोसीमा पुगेँ अरे।
उहिले गफा छन्।
कोसीमा पुगेर अनि सरस्वती बाबा गोडा जोडिदियो अरे पानीमा।
अहिलेका गफ आउँदैछन् दिदीभाइका।
अनि पानीमा जाँदाखेरि पाठ गरिदियो भनेर बुढाले।
कहाँ पाउनु यस्तो?
अनि पाठ गर्दा गर्दै गयो। त्यसो भने जाति नै
को आमा?
आस्थानी बुढा भन्ने हाम्रो उहिलेका कुरा
हाम्रो।
हाम्रो हजुरबा पनि ज्वरो।